मैले चाहिँ यो आँटाको रोटी खाने गरेको थिएँ र अब मैले अझै यसलाई स्वास्थ्यको लागि राम्रोको लागि मैले कोदोको पिठो पनि ल्याएको छु है। अनि त्यसपछि फापरको पिठो पनि अब यो दुइटै मिसाएर रोटी बनाउँछु। मैले चाहिँ अब कोदोको पिठोलाई पनि यहाँ लगाइदिएँ। फापरको पिठोलाई पनि लगाइदिएँ। बेलिन्छ कि बेलिँदैन है। अब मैले मुस्दैछु यो आँटा, फापर, कोदो मिसाएर। मेरो फर्स्टचोटि हो यस्तो चाहिँ, बेलिन्छ कि बेलिँदैन है सुक्खा रोटी। मैले फापर कोदो आँटाको रोटी बनाउँदैछु है। अब बेलिन्छ कि बेलिँदैन हेर्छु है। ल है साथीहरू, मैले बेलिसकेँ। बेलिँदो रहेछ हैन, फापर कोदो आँटा है बेलिँदो रहेछ। अब म पोलेको पनि देखाउँछु है त। लु है साथीहरू, बुङ्गै चाहिँ नफुलिँदो रहेछ है। फापर कोदो आँटाको रोटी चाहिँ नफुलिँदो रहेछ यस्तो। अब यस्तै पाकाएर खानुपर्छ। तपाईँहरू सबैजनाले खाइसक्नु होला। 12 बजिसक्यो। जिन्दगानीमा यस्तै छ। नफुल्लेर हेर्नुहोस् न हौ, फुलिँदैन रहेछ हौ। तर पाक्यो भने भयो नि हैन। रोटी अनि लट्टेको साग अनि मुसुरी दाल मैले पकाइसकेको छु। फापर अनि आँटा अनि कोदोको पिठोको रोटी एकदमै राम्रो हुँदो रहेछ है। अब म यो लगेर कसलाई दिन्छु हेर्नुहोस् ल। ल अब चाहिँ मैले यहाँ रोटी तयार गरेर कसलाई दिएँ। अब कस्तो हुँदो रहेछ बाबा?
मिठो एकदम।
मिठो छ है। यसरी चाहिँ मैले तयारी गरेको है, साह्रै राम्रो हुँदो रहेछ। आँटा मात्रै खाँदा खाँदा वाक्कै भयो। अनि त्यहाँ मिसाएको नि सामग्रीहरू है, तपाईँहरूले पनि खान सक्नुहुन्छ र मलाई तपाईँले भन्नुभयो भने म पोलिदिनेछु है। अनि हजुरहरूलाई चाहियो भने मलाई भन्नुहोस्, तपाईँहरूलाई म घरमा पनि ल्याइदिन्छु ल। यो के को चामल, यो मकैको चामल हैन, अनि यहाँनिर कोदोको पिठो, अनि यहाँनिर फापरको पिठो है। तपाईँहरूलाई घर घरमा पनि ल्याइदिन्छु म ल। हुन्छ, धन्यवाद। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने यो तपाईँहरूलाई नुडल्स, यो के अरे काँचो नुडल्स पनि राखिदिएको छु मैले। सबैजनाले सोध्नुहुन्छ, मेरो लागि मात्रै राख्थेँ, अब तपाईँहरूको लागि पनि मैले राखिदिएको छु है। यहाँनिर यो काँचो थुक्पा है तपाईँहरूको लागि पनि राखिदिएको छु मैले। हुन्छ, कस्तो लाग्यो मेरो भिडियो? मन पर्यो भने तपाईँहरूले मिठो मिठो कमेन्ट गरिदिनु होला। धन्यवाद।